के भन्नुभएको रहेछ स्मिता बहिनीले चाहिँ उहाँको मम्मीलाई?
मैले पैसा अस्ति नै दिइसकेको, मलाई नेट सेट केही दिएको छैन। चलाउनुलाई पनि मोबाइल पनि चलाउनु दिएको छैन। अब भोलि बिहान फेरि भन्छु, हालिदिनु छिटो गरेर, के भन्छ। नपात्नु बनाइरहेछ, मलाई नचाहनु नै दिन्छ। सेलरी पनि 3-3 महिनाको अड्काइदिएको छ।
अब यतिखेर मरेको छ कि बाँचेको छ भनेर तपाईँले खुल्दुली छ।
त्यो पनि थाहा छैन। हजुर, लास चाहिँ नआओस्, जिउँदो आओस् भन्थ्यो किन सबैलाई भन्छु मेरो छोरी नेपाल निकालिदिनु बस, त्यही भन्न चाहन्छु बस।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन मिडियाहरू। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँहरूलाई हार्दिक स्वागत छ र जुनसुकै कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई न्यानो माया छ। म हो कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू। एउटा दिदीको दर्दनाक कहानी, मुटु छिया छिया हुने खालको कहानी लिएर आएको छु। के हो त यथार्थ कुरा? दिदीबाटै सुरु गरौँ। दिदी नमस्ते छ, तपाईँको शुभ नाम भन्नुहोस् त।
सीता बिक्क।
सीता विक है। दिदीको म आधाउधी कुरा सुन्दाखेरि कता कता विरक्तिएको छु, जुन नेपालमा गरिबीको कारण आज पनि बेचबिखन जत्तिकै भइरहेको छ। यो राज्यले अब केही न केही गर्लान् कि भन्ने हामी आशा लिएका छौँ। रोकिएको छैन मान्छेलाई प्राइभेटमा कसरी पुर्याउने, कुन देशमा पुर्याउने, कहाँ कहाँ पुर्याउने भन्ने। दिदी ल अब चाहिँ यथार्थ कुराहरू यहाँनिर हेरेर भनिदिनुहोस् लु।
भन्नु न।
खास चाहिँ तपाईँको के पीडा लिएर हामीमाझ आज आउनुभयो?
अब भनौँ, अब छोरी गएको छैन, अब छोरी छ उसको होइन, उसकै लागि नै हत्ते यहाँ आएको छौँ हामी तपाईँको सहयोग माग्नलाई।
तपाईँको छोरी के हुनुभएको?
त्यसले गर्दा नि विदेश जानु पऱ्यो वहाँनिर।
ए वैदेशिक रोजगारीमा।
हजुर,
तपाईँको छोरी चाहिँ ठ्याक्कै कुन देश जानुभएको?
कुवेत गएको।
कुवेत जानुभएको है। ल अलिकति यता हेर्नुहोस् है त, उहाँ हेरेर बोलौँ।
हजुर, कुवेत गएको।
कुवेतमा जानुभयो कति भयो?
अहिले अस्ति के महिना गएको,
1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्ष भयो है।
2.5 वर्ष भइसक्यो। अहिले पठाउन मान्दैन, खानाको टाइम छैन, सुत्नेको टाइम छैन, कुट्छ पिट्छ भन्छ।
कुवेतमा
हजुर,
कुर्छ पनि रे।
कुट्छ अरे, अस्ति हात बटारिदियो अरे, खाना दिँदैन, त्यो कता चाहिँ लड्छु भन्छ।
अहिले फोन उठाउँछ कि उठाउँदैन?
रिसिभ गर्दैन, निकै भयो छैन।
फोन उठाउँदैन? पहिला पहिला चाहिँ फोन उठाउनुहुन्थ्यो, अहिले चाहिँ फोन उठाउनुहुन्न।
कहिलेकाहीँ त्यो पनि 6 महिनामा एकचोटि कन्ट्याक्ट हुन्थ्यो हाम्रो, अहिले त कन्ट्याक्टै छैन हाम्रो अहिले।
मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर
अब बोल्नै पाउँदैन, एजेन्टले कन्ट्याक्ट गर्दैन।
बोल्नै पाउँदैन। कहाँको एजेन्ट हो त्यो तपाईँको छोरीलाई चाहिँ विदेश पठाउने? कहाँको एजेन्ट, कहाँको के थाहा छैन।
थाहा छैन।
तपाईँको छोरी चाहिँ पशु बेचे जस्तो बेचेर अहिले बेपत्ता।
हजुर, त्यही
अनि मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर तपाईँले कहाँ
भन्दाखेरि कन्ट्याक्टै गर्दैन। अस्तिसम्म फोन उठाउँदै थियो, फोन उठाउनु छोड्यो अहिले।
फोन उठाउनु छोड्यो?
हजुर,
अनि तपाईँले चाहिँ मेरो छोरी चाहिँ यस्तो हालतमा भएछ, अब म के गरौँ भनेर अरू एजेन्ट बाहेक अरूको कसलाई गुहार्नु भएको छ? कहाँ कहाँ जानुभएको छ?
मैले एजेन्टमा मात्रै गरेको छु, कहीँ गरेको छुइनँ।
कहीँ गर्नुभएको छैन,
छैन। अनि मैले अब कहीँ उपाय नहुनेपछि तपाईँलाई सहयोग मागेको दिएँ मैले बस।
कहीँ सहयोग नभएर।
हजुर
यी पनि हाम्रो नेपाली चेलीबेटीहरू हुनुहुन्छ होइन, चेलीबेटी लगायत दाजुभाइहरू हुनुहुन्छ।
हजुर,
यो भिडियो सक्दो धेरैभन्दा धेरै सेयर गरौँ र उहाँको छोरीलाई हामी सबै मिलेर उद्धार गरौँ। कुन कम्पनीमा भन्दा पनि घरमा होइन, अब घर पनि अब कुन एरियामा हो फेरि त्यहाँ?
घरमा। हजुर, अब एजेन्टको पनि यहाँ छ, ऊ फेसबुकमा छ, एजेन्टको पनि हेर्दा हुन्छ नि एजेन्टमा।
ए होइन होइन, तपाईँको छोरी चाहिँ कुवेतमा चाहिँ कुन एरिया पनि थाहा छैन।
कुवेतको एजेन्ट त्यो एरिया पनि थाहा छैन, थाहा छैन।
लु तपाईँको छोरीको नाम चाहिँ भन्नुहोस् त लु यहाँबाट।
स्मिता विक।
स्मिता विक।
हजुर,
कति वर्ष जतिको उमेर हो?
अहिले 25-26 लाग्यो होला, 26 वर्ष भयो।
26 वर्ष भयो।
हजुर हजुर।
स्मिता विक यतिखेर आफ्नै परिवारसँग चाहिँ सम्पर्कविहीन हुनुहुन्छ होइन। फोन लाग्दैन, फोन लागे पनि उठाउँदैन। त्यो फोनमा उठ्नुभन्दा अगाडि चाहिँ तपाईँले के के कुरा गर्नुभयो तपाईँको छोरीले तपाईँसँग?
भन्छ आज 4-5 दिन भयो, ए भन्नु एक हप्ता 15 दिन भयो आज भन्छ, म मरेर बाँधो भइरहेको छु, मलाई फोन दिँदैन, खाना दिँदैन भन्छ, त्यति नै हो।
खानु पनि दिँदैन। दर्शकवृन्द, के भन्ने होला, केही सुखको खोजी गर्दै उहाँको छोरी बिचरा कुवेतसम्म पुग्नुभयो। अन्तत खानु पनि दिँदैन, सुत्न पनि दिँदैन। यतिखेर उहाँलाई कस्तो छटपटी होला त, कस्तो तनावमा होला त। आमाले सम्झिँदै आमाको आँसु यतिखेर रोकिएको छैन, धुरु धुरु रुँदै हुनुहुन्छ हामीमा हाम्रो अगाडि। अब कसरी हामी उद्धार गर्न सक्छौँ त? कृपया तपाईँमा लागेको जिज्ञासा लेखेर पठाउनु होला। र छोरीको त्यो पीडा सुनेपछि
उसको छोरी छ भाइ, अब के गर्नु, म कहाँ जाउँ, म पनि बुढो घरमा छैन, मैले नि छोरी पढाइराखेको छ, छोरीको लागि बोर्डिङ पढिराखेको छ, मैले दुःख गरेर भाँडा माझेर हरेक गरेर पढाइराखेको छु अहिलेसम्म होइन। अब उसले नि पैसा पठाउनु दिँदैन साहुले, 5-6 महिनाको पैसा दिएको छैन भन्छ।
हजुर,
अब 4 महिनाको पैसा दियो, 1 महिनाको दियो भने 2 महिनाको दियो भने 4 महिना फेरि दिँदैन, त्यसो अड्काइराखेको छ पैसा। अब त्यो भन्छ पैसा मलाई दिलाइदिनु भन्नु, मलाई सबैतिर गर्न सहयोग गरेर निकाल्नु भन्छ, त्यो भन्छ त्यो भन्छ।
अब पैसा त परको कुरा, तपाईँको छोरीलाई चाहिँ कसरी निकाल्ने भन्ने हो क्या। अझै धेरै
त्यही गाह्रो भइसक्यो, त्यही भएर अनि मैले अनि त्यो त भइहाल्छ।
छोरी निस्केपछि त जे हुन्छ नि त दुःख सुख,
अब भन्नु अब म के गरौँ, म मर्नु र बाँच्नु म तालिम पुगिसकेँ, मलाई स्थिति छैन, म चाउचाउ त खानिदिन्थेँ, त्यो पनि दिनु छोडो भन्छ, त्यो दिनु छोडो भन्छ।
त्यो पनि दिनु छोड्यो। तपाईँले यहाँ एसएमएसमा चाहिँ के पठाउनु भएको छ?
मलाई
ए हो, एसएमएसमा एकचोटि सुनाउ न, एसएमएस खोलिदिनु न, केसम्म भन्नुभएको रहेछ स्मिता छोरीले चाहिँ उहाँको मम्मीलाई?
पैसा अस्ति पैसा हालिदिएको अरे, न उयो कागज नै दिएको छ, पैसा हाल्न पठाएको अरे होइन।
हजुर,
अब त्यो पैसाको बिल पनि दिएको छैन अरे। अनि मर्नु र बाँच्नु भइरहेको छु म के गर्ने, फोन पनि चलाउनु दिँदैन भन्छ। त्यस्तो मेसेज
अब है, अब कुवेतमा पैसा कमाउनुको लागि, आफ्नो परिवार सुखमा राख्नको लागि जानुभएको छोरी अहिले छोरी बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन
दुःख त भइरहेको छ। छैन अहिलेसम्म सम्पर्क, धेरै भइसक्यो सम्पर्क नभएको,
है। खै ल्याउनुहोस् त एकचोटि म्यासेज कस्तोसम्म आएको रहेछ ल भन्नुभएको रहेछ स्मिता बहिनीले चाहिँ उहाँको मम्मीलाई
मैले पैसा अस्ति नै दिइसकेको, मलाई नेट सेट केही दिएको छैन। चलाउनुलाई पनि मोबाइल पनि चलाउनु दिएको छैन। अब भोलि बिहान फेरि भन्छु हालिदिनु छिटो गरेर, के भन्छ। उनीहरूले मर्नु न बाँच्नु बनाइरहेछ मलाई, न जानु नै दिन्छ। सेलरी पनि 3-3 महिनाको अड्काइदिएको छ। न खान छ न सुत्न छ, बिजोग छ मेरो।
त्यस्तो भइरहेको छ अहिले।
मम्मीलाई टेन्सन नलिनु भन, अलिकति टाइम त लागि नै हाल्छ। अहिले होइन, सुरुदेखि नै यिनीहरू यस्तै नै गर्छ मलाई, अहिले मात्र होइन, पैसा ढिलो हालिदिने। अलिकति टाइम लाग्छ, आउँछ पैसा।
छैन हजुर,
है, यस्तो भन्नुहुन्छ। ल ठिकै छ, अब बिचरा उहाँको पैसा त अड्कायो अड्कायो, तर अब मान्छे नै पो सम्पर्क नभएपछि त अब यतिखेर मरेको छ कि बाँचेको छ भनेर तपाईँले खुल्दुली छ।
गायब भइसक्यो हजुर, त्यही गाह्रो भइरहेको छ मलाई, त्यो पनि थाहा छैन हजुर। लास्ट चाहिँ नआओस्, जिउँदो आओस् बस, त्यति नै मलाई खुसी छ बस
अब लास चाहिँ नहोस् भन्ने चाहना
हजुर, त्यही हो मलाई बस खुसी त्यही छ
आउँदैन होला नि त,
हजुर।
लास त आउनुहुन्न होला नि त,
खोइ अब त्यो त भगवान् जाने राम जाने बस त्यही हजुरको हातमा छ, अब जे गर्नुहुन्छ आफूले गर्नुहुन्छ तपाईँ
पीडामा हुनुहुन्छ। अब तपाईँको छोरी चाहिँ चाँडै नेपाल आओस् भन्ने त चाहना हो होइन, तपाईँको इच्छा हो।
हजुर, त्यही चाहिँ चाहना मलाई बस त्यही हो
अब हाम्रो पनि इच्छा हो, चाहना हो, उद्धार गर्न पाए राम्रो हुन्थ्यो भन्ने होइन।
हजुर, त्यही हो। ए हजुर, मलाई म अहिले कुवेत गएको 6 महिनामा 5-7 महिना पुग्यो, बुढो सेभेन खस्नुभयो।
अनि
अब म काममा नै आउन पाइनँ म होइन, अब अर्काको हजुर पाइनँ।
बुढोको काममा पनि बुढो पनि देख्नु पाउनु भएन, तपाईँ कुवेतै हुनुहुन्थ्यो।
अब हजुर कुवेतमा त्यो भर्खर गएको थिएँ त्यतिखेर, मलाई पनि तनावै दिन्थ्यो दिनु त होइन, पहिले सुरुमा तनाव दिन्थ्यो, 7-8 महिना वर्ष दिन भएपछि पनि राम्रो गर्न थाल्थ्यो, त्यही हो।
अनि कुवेतमा चाहिँ
पहिले चाहिँ मलाई नि खाना नदिने, त्यति साह्रो टर्चर गर्ने, अब एक वर्ष चाहिँ मलाई टर्चरै गर्थ्यो होइन, जहीँ जाँदा पनि होइन, त्यहाँदेखि चाहिँ अलिअलि गर्थ्यो बस त्यति नै।
कुवेतमा त
मलाई नि सुत्न नपाउने, म रातको 2 घन्टा सुत्न पाउँथेँ म पनि बस।
के गर्नुहुन्थ्यो अरू बेला चाहिँ त्यत्रो धेरै चाहिँ
अब यो रातभरि काम खटाउँथ्यो बस त्यही हो हजुर।
काम गरेको गरेकै?
अब राति सुत्दा उठाउने, ढोका हान्न जाने, अब उठाउने, खाजा बनाउन लाउने, अब उनीहरू कहाँ कहाँबाट आउँछ राति हुँदो, अब सुत्न नपाउने त्यही हो।
हजुर,
अब बच्चा त्यही भनौँ सुत्न नदिने,
काम गरेको गरेकै।
गरे गरे 2 घन्टा सुत्न पाउँथ्यो बस त्यति नै।
तर पनि अब कुवेत त
खटियो। अब मेरो भनौँ अब पहिले घर थिएन केही थिएन, अलिकति कमाएर अलिक घर चाहिँ बनाउन सकेँ बस त्यति नै हो। सानो सुकुम्बासीमा पनि छ हाम्रो, लमरी पनि छैन हाम्रो होइन। अलिकति अब आफ्नो त्यो भएन, अब छोराछोरी पढाउनु भनौँ के भनौँ, अब बुढो नभए त अब आफ्नो जिन्दगी त गाह्रो नै पऱ्यो होइन।
गाह्रै हुन्छ।
अब आमा बुवा पनि हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न, अब एक्लै जिन्दगी छ।
अब छोरीहरू भएको पनि एउटा छोरी पनि त्यस्तो
छोरी भएको यस्तै, एउटा छोरी सानै छ, कान्छी छोरी पढ्दैछ अहिले। अब
अर्को छोरी चाहिँ कुवेतमा लापत्ता बेपत्ता हुनुभएको छ
कुवेतमा लापत्ता भइरहेको छ, त्यही हो बस। अरूभन्दा नि चाँडैभन्दा चाँडै नेपाल निकालिदिनु होला, बस त्यही भन्न चाहन्छु।
त्यो है। अब तपाईँ अनि मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर प्रहरी प्रशासनसम्म, स्थानीय सरकारसम्म होइन, अनि अरू अरू कहाँ कहाँ जानुभयो?
म कहीँ गएको छैन, डाइरेक्ट मैले सबैले भन्नु त्यो लिम्बू सरलाई उसलाई भन्नु, दिपेन्द्र सरलाई भन्नु, उनले जहाँ पनि यस्तो यस्तो मान्छे राख्नु भएको छ, सम्म गरेर निकालिदिनुहुन्छ भन्नुभयो। अनि त्यो सम्म गरेको कारण त्यही मैले बस। अनि त्यही भएर मैले अहिले फेसबुकमा र युट्युबमा खोजेर तपाईँलाई यो नम्बर सर्च गरेर अनि अहिले बिहानै सर्च गरेर तपाईँलाई कल गरेको मैले।
आदरणीय है, उहाँको पीडा त तपाईँहरूले थाहा पाइहाल्नुभयो। र नेपाल सरकारसम्म यो चाहिँ ध्यान पुगोस्। अब धेरै अहिले मान्छेहरू चाहिँ विदेश पठाउनेहरू अब के भन्ने, दलालीहरूको चाहिँ हातमा परेपछि एकदमै अब यो लापत्ता बेपत्ता हुने कुराहरू हुन्छन्। यो न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ, हजुरहरू पनि सक्दो हामीलाई सल्लाह सुझाव दिनुहोला। अब सुन्नुहोस् न, अब तपाईँ पनि निकै वर्ष कुवेत बस्नुभएको रहेछ होइन?
हजुर,
अब विदेश जानु हुन्छ या हुँदैन, नेपाली चेलीहरूलाई दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ नि?
म चाहिँ भन्छु जानेले नजाओस् पनि, नजाओस् पनि भन्न चाहन्छु, त्यही हो म त।
जान्नेले चाहिँ वर्ष नजाओस् विदेश चाहिँ, दुःख हुन्छ।
हजुर, दुःख धेरै दुःख हुन्छ,
अनि के त्यहाँ चाहिँ विदेशीहरूले यातना दिन्छ? कस्तो कस्तो यातना दिन्छ
यातना दिन्छ, झम्टिने कुट्ने, खाना नदिने, झर्किने फर्किने त्यस्तो पनि हुन्छ।
है? रियालिटी
अब बस्यो भने झर्क्यो उठ भन्छ, काम धेरै दलाउँछ, बस त्यही हो।
है।
हजुर,
अरू नराम्रो कामहरू चाहिँ गर्छ गर्दैन?
नगर अहिलेसम्म त गरेको छैन हामीलाई चाहिँ छैन।
ए, नराम्रो काम चाहिँ गर्दैन, तर जस एकदम धेरै
काममा धेरै तडपाउँछ र धेरै गाली दिन्छ र धेरै टर्चर दिन्छ बस।
है है नेपाली
म चाहिँ भन्छु दिदी बहिनीहरू प्रायः जस्तो बुझ्ने जान्ने चाहिँ नजाओस् भन्न चाहन्छु म, बस त्यही हो।
विदेश चाहिँ नजाओस्।
हजुर, बस।
ए ल सुन्नुहोस् न त, अब तपाईँको छोरीलाई यहाँबाट के भन्न चाहनुहुन्छ? छोरीले त कतै लुकीछिपी भिडियो हेर्नुभयो भने त
म चाहिँ हेर्दो होला सायद होइन, म चाहिँ भन्छु नेपाल छिट्टै आओस्, जिउँदै आओस्, लास नआओस् बस।
तपाईँको भने त्यति। अब यतिखेर हामीलाई यहाँबाट छोरीले हेर्दै हुनुहुन्छ भने त्यही भन्न चाहनुहुन्छ?
हजुर
अब कसरी आउने त, जिउँदो त जिउँदै आउने नि त। अब उहाँले हेर्नु त अहिले मोबाइलमा फोनै लाग्दैन, मेसेन्जरहरूमा वाट्सएपहरूमा होइन लाग्दैन।
हजुर,
अब कसो गर्ने होला? ल हामी सम्पूर्णलाई यतिखेर चाहिँ देश विदेशबाट विभिन्न ठाउँहरूबाट हाम्रो दर्शकवृन्दहरूले हामीले हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैलाई भन्छु मेरो छोरी नेपाल निकालिदिनु बस, त्यही भन्न चाहन्छु बस।
कसरी हुन्छ नेपाल निकाल्नु पर्यो?
हजुर, त्यही भन्न चाहन्छु बस। सबैले साथ दिनु होला, कमेन्ट गरिदिनु होला, सबै नेपाल छिटो छिटो निकालिदिनु होला बस, त्यही खुसी भन्न चाहन्छु बस। अरू केही चाहिँदैन मलाई बस, बस मेरो छोरी चाहियो बस त्यति। अब म पनि छोरी छ, छोरी छ, पाल्नुपर्छ, उसको छोरीलाई पढाइराखेको छ। अब दुःख खराब भाँडा माझेर अब दिनको दिन अब महिनै 2 दिन 3 महिनामा बोर्डिङमा छ, महिनाको अब 8,000 9,000 40,000 बुझाउनुपर्छ बोर्डिङमा।
ओहो है,
गाह्रो छ, धेरै गाह्रो छ,
धेरै गाह्रो पनि
तनाव भइरहेको छ अहिले।
है
म अर्काको होटलमा छिदेखि होटलमा गर्छु, अब होटलमा गरेर अब बच्चालाई अब चामल हुँदैन, सब्जी हुँदैन, बिजुली पैसा दिनुपर्छ, हरेक चिज गर्नुपर्छ, त्यसले गर्दा तनाव भइरहेको छ बस।
छ।
हजुर
अब कमाउनु जाने छोरी पनि अब सम्पर्कविहीन भएपछि झन् तनाव बढ्यो,
हजुर हजुर, त्यो बुढो राम्रो भइदिएन, त्यसले गर्दाखेरि तनाव भइदियो।
त्यस्तै भयो।
बुढो अस्ति पैसा अलिअलि पठायो होला, सबै उडाइदियो सकिदियो। एक वर्षसम्म त अलि भनौँ न चाउचाउसम्म दिन्थ्यो होइन, हप्तामा 4वटा चाउचाउ दिन्थ्यो।
हप्तामा चारवटा चाउचाउ मात्रै,
हजुर हजुर, अनि त्यो खाँदै बस्दै गर्दै थियो, त्यो पनि अलिअलि पैसा पठाउँदै थियो। त्यो चाउचाउ दिनु छोडेको छ अरे। अब अस्ति नि बेहोस भएर लडेँ भन्थ्यो। अनि अब खाना पिउना पानी, अब पानीको भरमा पार्नु, पानी पनि कुनै त रोटी खायो भने टर्चर गर्छ अरे, अब चोर लाउँछ अरे क्यामेरा हेरेर। अब सुत्ने बेलामा पनि अलिकति गएर मोबाइल हेर्नु बस्यो भने कुनले यति त 4 दिनमा एउटा चाउचाउ खान्छ बस, त्यही हो। त्यसो हजुर, त्यही हो।
4 दिनमा एउटा चाउचाउ। तपाईँले त्यही कुरा गर्यो,
अँ, त्यही भन्छ, त्यो पनि अहिले दिएको छैन अरे भन्दैछ।
त्यो पनि दिएको छैन।
हजुर, त्यही हो। त्यो तनाव भइरहेको छ, त्यसले गर्दा गाह्रो भइरहेको छ मलाई, त्यही भएर। अनि अब अहिलेसम्म मैले आउँछ नै भनेर सोचेर मैले अहिले मिडियामा नि बोल्न सकेको थिइनँ मैले होइन।
अनि सबैले भन्यो मिडियामा गरिदिए बरु तँलाई त्यो छोरी छिटो निकाल्छ भन्नु थाल्यो कि म रुँदै काम हुन थाल्यो नि त। अनि त्यसले भन्नाले गर्दा नि मिडियामा बरु छापिदिए, त्यो देवेन्द्र सरलाई भन् मिडियामा गएर नि मैले युट्युबबाट आज नम्बर निकालेर अनि त्यो भएर कन्ट्याक्ट गरेको आज कारण त्यो मैले अब मेरो छोरी चाहिँ निक्लियोस् भए त्यही खुसी छु म।
त्यति तपाईँ अरू के भन्न चाहनुहुन्छ?
हजुर, त्यही बस। हजुर, त्यही सबैलाई भन्न चाहन्छु, मेरो छोरी चाँडैभन्दा निकालिदिनु, नेपाल निकालिदिनु होला।
सबैले सहयोग गर्नु।
हजुर, सबै सहयोग गरिदिनु होला, बस त्यही भन्न चाहन्छु।